नेपाल नम्बर 1 टेवलटेनिस खेलाडी स्यान्टु श्रेष्ठ विरुद्ध अर्की राष्ट्रिय खेलाडी स्वेच्छा नेम्वाङले दुर्व्यवहारको आरोपमा महानगरीय प्रहरी परिसरमा उजुरी दर्ता गरेकी छिन्। 18औं संस्करणको एसियन गेम्स दौरान भारतको दिल्लीमा नेपाली टेवलटेनिस खेलाडी वैदेशिक प्रशिक्षणमा रहँदा दुई राष्ट्रिय खेलाडीबीच भनाभन र हात हालाहालसम्मको स्थिति सिर्जना भएको थियो। चरित्र हत्या हुने शब्द प्रयोग गरी स्यान्टुले हात हालेको स्वेच्छाले आरोप लगाएकी छिन्।
एउटा जुनियर प्लेयरले सिनियरलाई र एउटा केटाले एउटा केटीलाई अब हात लागेको थियो होइन, एउटा के अरे एसियन गेमको अब ट्रेनिङमा बस्दाखेरि दिल्लीमा। अब त्यो कारणले चाहिँ मैले अब मेरो एसोसिएसनलाई रिक्वेस्ट गरेको थिएँ कि अब केही सुनवाई गर्नुहुन्छ होला भनेर होइन, तर अहिलेसम्म पनि 35 दिन काट्नु आँट्यो, तर पनि केही उहाँबाट केही रेस्पोन्स नै आएन क्या। त्यो भएको कारणले चाहिँ म बाहिर गएर चाहिँ अब पुलिस रिपोर्ट गर्नु पर्यो मैले।
छातीमा हानेर धकेलेकोले अस्पतालसम्म जान परेको स्वेच्छा बताउँछिन्।
त्यसले मलाई हात लाग्यो के, अनि लास्टमा त्यो हात लागेको कारणले चाहिँ अब मेरो पेन भएको कारणले म भोलिपल्ट हस्पिटल पनि गएँ होइन, त्यहाँको कोचहरूलाई भनेर म हस्पिटल पनि गएँ, रिपोर्ट पनि छ होइन।
आइतबार स्वेच्छाले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दर्ता गरेकी हुन्। परिसरका प्रहरी नायब उपरीक्षक मोहन थापाले यौन दुर्व्यवहारको उजुरी परेकोले स्यान्टु श्रेष्ठलाई पक्राउको प्रक्रिया अगाडि बढाएको एभिन्युज खबरलाई जानकारी दिएका छन्। एसियन गेम्सपछि संघले नै कारबाही गर्ने आश्वासन पाए पनि त्यो पूरा नभएपछि प्रहरीसम्म पुग्नु परेको स्वेच्छाको भनाइ छ।
अहिले एसियन गेम जाउँ होइन, किनभने एसियन गेम गएन भने चाहिँ पछि एसियन च्याम्पियनसिपको लागि हामी सेलेक्ट हुँदैन क्या, अनि त्यसको लागि पनि हुन्छ होला नि त होइन भनेर म गएँ। किनभने मलाई आउने बित्तिकै तिमीले उसलाई पनिसमेन्ट पाउँछ भनेर मलाई भन्नुभएको थियो क्या, तर आएर यो 35 दिन पनि काट्नु आँटिसक्यो, तर भएन क्या यो कुरा।
तर अखिल नेपाल टेवलटेनिस संघका अध्यक्ष चतुरानन्द वैद्यका अनुसार माफी माग्ने माग गरे अनुरूप यो घटनालाई टुङ्गाएको बताउँछन्।
सबको सामु चाहिँ माफी माग्नुपर्छ, माफी मागेपछि ठिकै हुन्छ भन्ने कुरा गरेको थियो। त्यही अनुसार यहाँ ऊ फर्किएपछि इन्डोनेसिया जानु अगाडि सब कोचहरू राखेर, सबै राखेर, फ्यामिली राखेर माफी मगाएर हामीले चाहिँ नि अब कुरा सेटल भयो तिमीहरूको, यो आन्तरिक घरको कुरा, घरको कुरा घरै मिलाउनुपर्छ, बाहिर जानुहुन्न भनेर हामीले मिलाएर पठाएको हो। अहिले आएर फेरि अब यो नयाँ कुरा आज सुन्नमा आयो। यो विषयमा चाहिँ मैले अब के भनौँ।
संघले स्यान्टुमाथि कारबाही गरे उजुरी फिर्ता लिन तयार रहेको स्वेच्छाको भनाइ छ भने मंगलबार बोर्ड बैठक बस्ने संघले जनाएको छ। राष्ट्रिय च्याम्पियन तथा नम्बर 1 खेलाडी स्यान्टु श्रेष्ठ नेपाल प्रहरीका खेलाडी हुन् भने वरीयतामा नम्बर 2 मा रहेकी स्वेच्छा नेम्वाङ नेपाली सेनाकी खेलाडी हुन्। यसरी टेबल टेनिसका राष्ट्रिय खेलाडीहरूको अनुशासन, टिम प्रशिक्षक, व्यवस्थापक, संघ सबैमाथि प्रश्न गर्न मिल्ने स्थिति सिर्जना भएको छ।